हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा।
क्यारे हामी देश बनाउँछौँ अरे, अलिकति बोल्न लाज हुँदैन? 30-35 वर्षदेखि सत्तामा को थियो? हामी, कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल, रामेश्वर खनाल, सुशीला कार्की को थियो त? तिमीहरूले अनि 35 वर्षदेखि सत्तामा बस्ने अनि देश बनाउन नसक्ने, अहिले बाहिर आएपछि हामी देश बनाउँछौँ, सुशासन दिन्छौँ अरे। ए दिस तैँले अब देश बनाउनु र नि आरजु राणाले वडाध्यक्षको चुनाव जितेर आउनु एउटै हो। तिमीहरूले यी कुरामा कल्पना नगर्दा पनि हुन्छ। जनताले तिमीहरूलाई राम्रोसँग चिनिसकेका छन्। तैँले देश बनाउनु त गद्दारी, त भगौटेले देश बनाउँछ, तैँले देश बनाउँछन् भनेर तेरा कार्यकर्ता बाहेक, ती लम्पट कार्यकर्ता बाहेक कसैले नेपालीले पत्याउँदैनन्, बुझिस् नि?